त्यो ठेक्का प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ।
र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भनिएको भ्रष्टाचार अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा एक वर्ष अघि गठित उपसमितिले सोमबार प्रतिवेदन संसदीय समितिलाई बुझाएको हो। पोखरा विमानस्थल निर्माणका क्रममा भएका अनियमितता, भ्रष्टाचारसँग सम्बन्धित गुनासाबारे अध्ययन गर्न 28 जेठ 2081मा लिङ्गदेनको संयोजकत्वमा उपसमिति गठन भएको थियो। उपसमितिमा माओवादी केन्द्रका जनार्दन शर्मा, नेकपा एमालेका गोकुल बास्कोटा, माओवादी केन्द्रकै अमनलाल मोदी, नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी र नेकपा एकीकृत समाजवादीका प्रेम आले सदस्य थिए। त्यसैगरी अन्य सांसदहरू रामकृष्ण यादव, तारा लामा तामाङ, देवप्रसाद तिमल्सिना, दीपक गिरी र रुक्मणी राणा पनि सदस्य थिए। उपसमितिले स्थलगत अनुगमन, अन्तर्क्रिया र छलफल तथा कागजात अध्ययनपछि 38 पृष्ठ लामो प्रतिवेदन बनाएको छ, जसमा 6वटा निष्कर्ष निकालिएको छ। प्रतिवेदन बुझ्ने क्रममा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पोखरा र भैरवा विमानस्थलमा भएको भ्रष्टाचार बारे अध्ययन गर्न दुईवटा उपसमिति गठन गरिएको बताए। लिङ्गदेनको संयोजकत्वमा उपसमितिले पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन बुझाएको छ भने नेकपा एमालेका सांसद योगेश भट्टराईको नेतृत्वमा बनेको भैरवा विमानस्थल निर्माण बारेको प्रतिवेदन आउन बाँकी छ। यो प्रतिवेदनबारे अब संसदीय समितिमा छलफल हुनेछ। त्यहाँ प्राप्त सुझावलाई आधार मानेर मूल समितिले अन्तिम निष्कर्ष निकाल्नेछ। प्रतिवेदनमा विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औँल्याइएको छ। त्यस्तै प्रतिवेदनको 6 बुँदे निष्कर्षमा सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको उल्लेख गरिएको छ। मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनसायबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक नागरिक उड्डयन प्राधिकरण र अर्थ मन्त्रालयले २ अर्ब २२ करोड 40 लाख आर्थिक अनियमितता गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। 14 अर्बको लागत अनुमान रहेको आयोजनालाई 22 अर्ब पुर्याउँदा ठूलो अङ्कमा भ्रष्टाचार भएको पाइएको प्रतिवेदनमा जनाइएको छ। विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनका लागि नेपाल सरकारले पहल गर्नुपर्ने सुझाव उपसमितिले दिएको छ। उपसमितिले विमानस्थल निर्माणमा अनियमितता एवं भ्रष्टाचार भएको ठहर गर्दै त्यसमा संलग्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितका निर्णयकर्तालाई निलम्बन गर्न सिफारिस गरेको छ। प्रतिवेदनमा बहालवाला निर्णयकर्तालाई निलम्बन र अवकाश प्राप्त निर्णयकर्तामाथि अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरिएको छ। प्राधिकरणका महानिर्देशक अधिकारी 2071 देखि 2074 सालसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुखका रूपमा कार्यरत थिए। त्यसैगरी उनी 17 माघ 2078 पछि प्राधिकरणको महानिर्देशकका रूपमा कार्यरत छन्। कारवाहीका लागि विमानस्थलको आयोजना प्रमुख विनेश मुनकर्मीको नाम पनि सिफारिस भएको छ। राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण न्यौपाने, आयोजनाका प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल र नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक बाबुराम पौडेललाई तत्काल निलम्बन गरी कारवाही गर्न उपसमितिले सिफारिस गरेको छ। त्यसैगरी प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम र उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजन पोखरेललाई पनि शीघ्र छानबिन र अनुसन्धान गरी कानुन बमोजिम हदैसम्मको कारवाही गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन गर्न पनि उपसमितिले सिफारिस गरेको छ। विमानस्थल निर्माणका समग्र पक्षमा कानुनी तथा प्राविधिक दृष्टिकोणले समेत व्यापक अध्ययन गरी सम्बन्धित निकायहरूबाट भ्रष्टाचार तथा अनियमिततामा संलग्नहरूलाई कारवाही गर्न उपसमितिले सिफारिस गरेको छ। उपसमितिका सदस्य पूर्व मन्त्री एवं एमाले सांसद गोकुल बास्कोटाले फरक मत जनाएका छन्। प्रतिवेदन बुझाउन आयोजित पत्रकार सम्मेलनपछि बास्कोटाले प्रतिवेदन अधुरो रहेको टिप्पणी गरेका हुन्। उनले प्रतिवेदनलाई अधुरो रहेको बताउँदै आफू उपसमितिका सबै बैठकमा सहभागी नभएको दावी गरेका छन्। उनले विमानस्थलको अनुगमन गर्दा प्राविधिक परीक्षण हुन नसकेकाले यकिन तथ्याङ्क आउन नसकेको, कर छुटको विषय अन्यल देखिएको बताएका हुन्। बास्कोटाले प्रतिवेदनमा रहेका सबै कुरा अन्तिम नभएकाले राजनीतिक हल्लाखल्ला गर्न जरुरी नरहेको पनि जनाएका छन्। बास्कोटाले निर्माणका कतिपय कार्य सम्पन्न नभएको र प्राविधिक परीक्षण समेत पूर्ण रूपमा नभएको अवस्थामा विमानस्थल उद्घाटन र हस्तान्तरण कुन आधारमा, किन र कसरी गरियो भन्ने विषयमा यकिन गरी कारबाही सिफारिस गर्नुपर्ने राय दिँदै असहमति जनाएका हुन्।